कालाबजारी ऐन 2032 अन्तर्गत कारवाही गरेर तिनीहरूलाई त्यस्ता अपराध गर्नेलाई मान्छे एउटा त्यसै पनि सङ्क्रमणको आतङ्क फैलिराखेको बेलामा, डर उब्जिराखेको बेलामा झन् कालाबजारी गरेर झनै अस्तव्यस्त बनाउने, दैनिक जीवनलाई चाहिँ अत्यन्त कष्टकर बनाउने काम जसरी कालाबजारीहरूले गरेको छ तिनीहरूलाई नेपाल सरकारले कतै पनि छोड्नु हुँदैन। तर मलाई एउटा दुःख लाग्छ नेपाल सरकारको क्रियाकलापदेखि। प्रत्येक वर्ष प्रत्येक महिना जस्तै हुन लागिसक्यो कि एउटा न एउटा चाहिँ सङ्क्रामक रोगको सङ्क्रमण फैलिने र त्यसको आशंकामा बजारलाई प्रभावित पार्ने काम चाहिँ हाम्रो नेपालमा भइराखेको छ। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। भर्खर यो 6-7 महिना अगाडि जाडो सुरु हुन लागेको थियो, डेङ्गुको महामारी फैल्यो। तपाईँहरूले सबैले बुझ्नु भएको होला, थाहा पाएको होला, तपाईँको घर घरमा समस्या भएको होला। त्यो बेलामा त्यो मस्किटो कोइलै पाउनु छोड्यो, मस्किटो लिक्विड पनि पाउन छोड्यो। त्यसको ब्ल्याक मार्केटिङ गरेर एउटा कोइलको 30 रुपियाँ पर्थ्यो डबलवाला, अनि त्यसको चाहिँ तपाईँको 150 रुपियाँमा लियो। र तपाईँको त्यो लिक्विडको 180 रुपियाँ पर्ने लिक्विडलाई, एक डब्बा लिक्विडलाई 600-700सम्म लिन थाल्यो। अनि 3 महिना, भर्खर 3 महिना अगाडि कुखुरा व्यवसायीहरूले भारतबाट अवैध रूपमा कुखुरा आयात भयो, कुखुरा चाहिँ हामीले त बेच्न सकेन, त्यो कारणले हामीले चल्ला नष्ट गर्छौँ भने 30 लाख चल्ला नष्ट गरियो र 3 करोड अन्डा नष्ट गरियो। गरेको कारण के का लागि रहेछ भने कालोबजारी गर्नलाई रहेछ। हरेक पटक वर्षको कमसे कम 6 पटक यसरी बजारलाई प्रभावित पार्ने विभिन्न कज फ्याक्टरहरू निकालेर कालाबजारीहरूले दुःख दिएको छ हामी नेपाली जनतालाई। यो यथार्थ हो। र अर्को कुरा अहिले आएर भर्खरै सौभाग्यको कुरा, हाम्रो नेपालमा कोरोना भाइरसको यो जुन सङ्क्रमण छ त्यो आएको छैन, त्यो रोग यहाँ आएको छैन। ईश्वरलाई म कामना गर्दछु, अरूलाई त कामना गर्ने ठाउँ पनि छैन कि यो रोग नेपालमा नआओस्। यद्यपि विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको जुन आतङ्क छ, त्यो आतङ्कको कारणले नेपाली जनतालाई जति डर र त्रास फैलिएको हो त्योभन्दा पनि बढी आतङ्कित कसले बनाइयो भने केही कालाबजारी गर्नेहरूले आतङ्कित बनाउने, थप आतङ्क मचाउने काम भएको छ। र त्यो आतङ्क के का लागि गर्यो भने अघि भनेकै जस्तै कालाबजारी गर्नलाई। एउटा साधारण मेडिकल तपाईँको मास्कलाई 5 रुपियाँ पनि नपर्ने, साधारणतः कुनै पनि प्रोग्रामहरू स्वास्थ्यको प्रोग्राम हुँदाखेरि सित्तैमा फालाफाल पाउने त्यो एउटा मास्कको लागि अहिले 30 रुपियाँ 40 रुपियाँसम्म लिने काम गरियो। र मैले नेतृत्व गरेको राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट वाणिज्य विभागका महानिर्देशकलाई सल्लाह गरेँ, उहाँलाई सुझाव दिएँ कि तिनीहरूलाई चाहिँ छोड्ने हुँदैन, जसले 5 रुपियाँ पनि नपर्ने मास्कलाई चाहिँ 30 रुपियाँ 40 रुपियाँ लिएको छ त्यसलाई झ्याकुटी पारेर ल्याउनु पर्यो, त्यसलाई ठुनामा हाल्नु पर्यो, हिसाब यो अति भयो भनेर भनिसकेपछि उहाँ चाहिँ जागरुक हुनुभएको थियो। उहाँले चाहिँ तत्कालै वीर हस्पिटलकै छेउछाउको मेडिकल हाउस यो मेडिकल फर्महरूमा गएर अनुगमन गर्नुभयो र त्यहीँबाट जरिवाना र दण्ड जरिवाना गर्ने काम सुरु भयो। एउटा फर्मलाई 50,000 रुपियाँसम्म जरिवाना गर्दाखेरि पनि डर नमानिकन बजारभरि कपडाको 15-20 रुपियाँ पर्ने कपडाको मास्कलाई 80-90सम्म लिने, त्यो मेडिकल मास्कलाई 30-40 रुपियाँसम्म लिने काम जुन किसिमले गरियो त्यो अत्यन्त आपत्तिजनक हो, समाजको लागि यो अत्यन्त अपराध हो। उपभोक्ता संरक्षण ऐन 2075 ले यस्तो काम गर्नु हुँदैन भन्छ, तर जरिवाना गर्ने बाहेक अरू कुरा गर्न सक्दैन। तर म त भन्छु, यहाँ माननीय मन्त्रीज्यू नै हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि पनि आइसक्नु भएको के अरे, यो स्वास्थ्य मन्त्रालय अथवा चाहिँ आपूर्ति मन्त्रालयको भन्दा पनि गृह प्रशासनले चलाउने यो कालाबजारी ऐन 2032 अन्तर्गत कारवाही गरेर तिनीहरूलाई त्यस्ता अपराध गर्नेलाई मान्छे एउटा त्यसै पनि सङ्क्रमणको आतङ्क फैलिराखेको बेलामा, डर उब्जिराखेको बेलामा झन् कालाबजारी गरेर झनै अस्तव्यस्त बनाउने, दैनिक जीवनलाई चाहिँ अत्यन्त कष्टकर बनाउने काम जसरी कालाबजारीले गरेको छ तिनीहरूलाई नेपाल सरकारले कतै पनि छोड्नु हुँदैन। तर मलाई एउटा दुःख लाग्छ नेपाल सरकारको क्रियाकलाप देखेर। यस्तो प्राणघातक रोगको सङ्क्रमणको विश्वव्यापी रूपमा चाहिँ आतङ्क फैलिराखेको बेलामा नेपालमा सरकारी तहबाट एकीकृत रूपमा चाहिँ यसलाई नियन्त्रण, निरूपण र बजारलाई व्यवस्थीकरण गर्न सकिएको अवस्था छैन। कालोबजारले गरेको कालोबजारी गरेको गरै छ। तपाईँको सबभन्दा त यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। सबैभन्दा बढी आतङ्क हाम्रो फेसबुक फ्रेन्ड्सहरूले र युट्युबरहरूले गरेको छ। हुनै नभएको कुराहरू प्रचार गरेर, हुनै नसक्ने कुराहरू प्रचार गरेर सबै विज्ञहरू, डाक्टरहरू भएर जसरी फेसबुकमा चाहिँ भाइरल गर्ने काम भएको छ त्यो अत्यन्त दुर्भाग्य हो। हामी प्रत्येक नेपाली जनता जिम्मेवार भएर अग्रसर हुनुपर्नेमा, जिम्मेवार भएर प्रस्तुत हुन सक्नुपर्नेमा यस्तो देशलाई, जनतालाई आपत र विपद परेको बेलामा सहानुभूतिका शब्दहरू अथवा चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्नेमा हामी नकारात्मक पक्षलाई बढावा दिएर जसरी हामी प्रचारबाजी गर्नमा हतारी गरिएको छ त्यो अत्यन्त आपत्तिजनक छ। त्यसमा म सम्पूर्ण फेसबुक फ्रेन्ड्सहरूलाई, युट्युबरहरूलाई, सञ्चारकर्मी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। तर पनि म फेरि पनि सरकार समक्ष नै आउँछु। नेपाल सरकारले गलत सन्देश प्रवाह गर्नलाई पनि नियन्त्रण गर्न सकिएको छैन, कालाबजार गर्नेहरूलाई पनि नियन्त्रण गर्न सकिएको छैन। अन्यथा बजारलाई अन्यथा गरेर लोभ लालचमा फसेर दुई पैसा कमाउनको लागि जसरी होडबाजी गर्न थालेको छ त्यसलाई निरुत्साहित बनाउनै पर्दछ। यसको लागि सरकारले कतै पनि दयामाया नगरिकन निर्मम तरिकाले हतोत्साहित गर्नुपर्छ भन्ने पक्षमा म र मेरो संस्था रहेको छ। बजार अनुगमन अत्यन्त फितलो अवस्थामा छ। यो 50,000, एउटालाई 50,000, 1 लाख, 2 लाख जरिवाना गर्दैमा यो ठिक हुनेवाला होइन। त्यसकारणले माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, बजार अनुगमन प्रभावकारी मात्र होइन, अब त व्यापक रूपमा गर्नुपर्दछ। वाणिज्य विभागमा तपाईँहरूलाई थाहा छ या छैन होला, जम्मा जम्मी 10-12 जना भन्दा बढी चाहिँ कर्मचारी छैन जसले चाहिँ बजार अनुगमनमा जान्छ। त्यो कारणले अबको दिनमा यो सङ्क्रमणको अवस्थामा अथवा चाहिँ यस्ता चाहिँ यो प्राणघातक रोग होस् अथवा अन्य कुराहरूको अप्ठ्यारो स्थितिको बेलामा समाजलाई अप्ठ्यारो पार्न सक्ने स्थितिमा वाणिज्य विभागलाई सक्षम बनाउनको लागि मन्त्रालय सरकारले यथेष्ट दरबन्दी दिएर कमसे कम पनि 60 लाख उपत्यकाकै कुरा गर्दाखेरि पनि 60 लाख जनसङ्ख्या अहिले बास गरिराखेको यो उपत्यकामा 11 जनाले अनुगमन गरेर आम उपभोक्ताको हित हुन्छ भनेर कल्पना गर्नु भनेको हात्तीको मुखमा जिरा राख्नु बराबर हो। यो कुरालाई मनन गरेर माननीय मन्त्रीज्यूले तत्कालै एउटा निर्णय गर्नुपर्दछ र सयौँको सङ्ख्यामा बजार अनुगमनमा खटाउनु पर्दछ, ताकि त्यस्ता कालाबजारलाई हामी जनतालाई यो कालाबजार गर्नेले जुन किसिमको आतङ्क फैलाएको छ ती कालाबजारी गर्नेहरूलाई कालाबजारीको शब्दै सुन्न नसक्ने अथवा गर्नै नसक्ने अवस्थामा सिर्जना गरेर ल्याउनुको लागि उनीहरूलाई आतङ्कित बनाउनलाई सरकार अगाडि सर्नुपर्दछ। त्यो मैले उहाँलाई आग्रह गर्न चाहन्छु।
जस्तो मैले यहाँ ठ्याक्क अधिकार कर्मीको नाताले भने ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले मास्कको कुरा आएको छ, कतिसम्म बिक्री भएको तपाईँले प्रमाण पाउनु भएको छ? मन्त्री यहाँ आउँदाखेरि ठ्याक्कै एउटा मास्क कति बिक्री
धन्यवाद ऋषिजी।
ठ्याक्कै बुदागत रूपमै जाउँ हामी।
ठ्याक्कै अस्ति हामी कुरा गर्दाखेरि 30 एउटा 5 रुपियाँ पनि नपर्ने मैले भने 30 रुपियाँ मैले अघि भनिसकेको थिएँ।
30 रुपियाँमा बेचेको बेच्नुभयो
30 मा बेचेकै कारणले चाहिँ कारवाहीमा पनि पारिसक्यो र तपाईँको 15 रुपियाँमा पाउने कपडाको लागि चाहिँ 80 रुपियाँ लिएको पनि फेला परिसकेको छ, त्यसलाई पनि कारवाही भइसकेको छ। हिजै मात्र पनि जावलाखेलमा चाहिँ भएको छ। यो मैले चाहिँ वाणिज्य विभागको भाषा बोलेँ होइन, हाम्रो भाषालाई कार्यान्वयनको तहमा ल्याउँदाखेरि आधिकारिक रूपमा प्रस्तुत भएको कुरा यो व्यापारहरूले गरेको अझ पनि गरिरहेछ विभिन्न, जस्तो यो बानेश्वरको इलाकामा र तपाईँको पाटनकै अरू केही ठाउँमा, बालाजु क्षेत्रमा यी कुराहरू भइराखेको छ।
व्यापारीहरूले।
त्यही कारण मैले अघि ऋषिजी, मैले अघि मन्त्रीजीलाई अनुरोध गरेँ कि यो सेनिटाइजरका सामग्रीहरू, स्वास्थ्यजन्य सामग्रीहरू र औषधि पसलहरूमा सघन रूपमा अनुगमन गर्ने, मास्कको व्यापार गर्नेहरू। पहिले हेर्नुहोस् त, तपाईँको हरेक फुटपाथमा मास्क तपाईँको नबिचेर धुलो टकटकाएर किन्नुपर्ने अवस्था थियो अहिले, अनि लाउँदाखेरि धोएर लाउनु पर्ने अवस्था थियो। आज तपाईँको लुगाएर राख्ने अवस्था छ, सेपमा राख्ने अवस्था छ। त्यो अवस्था ल्याउनुमा हामी पनि जिम्मेवार छ, हामी उपभोक्ता पनि। म ऋषिजीलाई आग्रह गर्न चाहेँ, म जस्तो उठ्याङ उपभोक्ता अधिकार कर्मी हाम्रो यो समाजमा छ, मान्य मन्त्रीजीलाई त्यो पनि भन्छु कि उपभोक्ता अधिकार कर्मीहरूको तर्फबाट पनि गलत सन्देश प्रवाह भएको छ। त्यस्ता सन्देश प्रवाह गर्नेहरूलाई पनि चाहे प्रेमलाल महर्जन किन नहोस् कारवाहीको दायरामा ल्याउनु पर्दछ। किनभने भ्रमात्मक प्रचार गरेर आम जनतालाई आतङ्कित बनाउने काम कसैबाट गर्नु हुँदैन, त्यो गर्नु पनि पाउँदैन। त्यो गरेको छ भने सरकारको निगाहमा के अरे सरकारको निगरानीमा त्यो आउनुपर्छ, सरकारले कारवाहीको दायरामा ल्याउनु पर्दछ। म आफूलाई पनि गाली गर्दछु, किनभने त्यो काम अहिले भएको छ। एउटा यो मैले मात्र भनेको, म अधिकार कर्मीको नाता मैले गाली गरेपछि त्यो तपाईँहरूलाई पनि लागु हुन्छ। फेरि म तपाईँहरूको सञ्चारकर्मी साथीहरूलाई पनि त्यही कुरा म भन्छु, तपाईँहरूले पनि मोमो गर्नुपर्दछ। हामीले गलत सन्देश प्रवाह गर्नु हुँदैन, किनभने अहिले हामी सौभाग्यको कुरा हो, नेपालमा त्यो सङ्क्रमण फैलिएको छैन, त्यो रोग आएको छैन।